सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी।
हामी वेग हौं, कुसंस्कारको फोहोर उडाइदिन्छौँ। हामी सिर्जना हौं, सभ्यताको संसार बसाउँछौँ।
समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी मिनर्वा वज्राचार्यसँगै म चन्दा विष्ट। महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीमा हामीले महिला सवालका विविध विषयवस्तुको उठानसँगै विविध विधा र क्षेत्रमा अग्रसर संघर्षरत सफल महिला व्यक्तित्वको अनुभवलाई, जीवनीलाई र योगदानलाई यहाँहरूमाझ सुनाउँदै आएका छौं। यसै क्रममा आज हामीसँग सामाजिक अभियन्ता गौरा नेपाली हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौं। गौराजी, कार्यक्रम आजका नारीको आजको श्रृंखलामा यहाँलाई म स्वागत गर्छु।
हजुर, धन्यवाद।
राजनीतिसँगै सामाजिक क्षेत्रमा लामो एउटा अनुभव छ है।
हजुर,
यो लामो अनुभवमा आजभोलिको दिनचर्या चाहिँ कहाँ कता व्यस्त हुनुहुन्छ, के हुँदैछ?
अब अहिले त खास यो दलित महिला केन्द्र नेपाल भन्ने संस्था छ हैन, त्यसमा म अहिले महासचिव छु, म संस्थापक अध्यक्ष पनि हो। दलित महिला केन्द्र नेपालकै काममा अब यो दलितको अधिकारको लागि, महिलाका अधिकारको लागि कामहरू गर्ने, त्यसै गरी वकालतहरू गर्ने, इस्युहरूमा बोल्ने हैन, इस्युहरू उठाउने, त्यसैमै व्यस्त छु। र आइजेएफएफमा पनि म छु।
हजुर, अन्तर्पुस्ता महिलावादी मञ्च होइन?
आइजेएफएफमा नि हामीले हजुर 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 त्यसमा पनि हामी विभिन्न कार्यक्रमहरू गर्छौं महिला समानताको लागि।
हजुर, अनुपम यात्रामा जोडिरहनु भएको छ।
हजुर,
गौरा नेपाली भन्ने बित्तिकै हामीले अर्घाखाँचीलाई बिर्सन मिल्दैन, थाथलो जन्मथलो होइन।
एकदम। हजुर, जन्मे
केही समय त्यही अध्ययन गर्नुभयो। त्यो बाल्यकाल सम्झेर हेर्दाखेरि, अहिलेको यो यात्रा सम्झेर हेर्दाखेरि कहिले फर्केर हेर्न मन लाग्छ होला नि त, होइन?
एकदम। त्यो नसम्झिकन त यहाँ आएको त्यसको कुनै अर्थ नै छैन हैन।
हजुर हजुर।
मैले 8 क्लाससम्म मैले त्यहाँ पढेँ, लगभग 13-14 वर्ष म अर्घाखाँचीमै बसेँ, त्यहाँ पढेँ। त्यसपछि त मैले एसएलसी चाहिँ कपिलवस्तुबाट गरेँ अनि आइए चाहिँ मैले बुटोल बहुमुखी क्याम्पसबाट पास गरेँ। त्यस साथसाथै म विद्यार्थी राजनीति गर्दै अगाडि बढेँ। अब अहिलेको अवस्था हेर्दाखेरि मैले त्यति बेला सोच्या पनि थिइनँ म चाहिँ यो ठाउँसम्म आउँछु भन्ने चाहिँ मैले सोच्या थिइनँ। तर त्यो मेरो सङ्घर्ष, त्यो एउटा निरन्तर हैन जुन लागे म, त्यसले मात्रै यहाँसम्म ल्याएको। त्यसैले अहिलेको र त्यो पहिलाको कुरा हेर्दाखेरि चाहिँ मलाई आफैलाई पनि कसरी आयो होला भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ।
अप्ठ्यारोबाट माथि उठ्नुको अनुभव छ यहाँसँग होइन?
एकदम एकदम।
अर्घाखाँचीमा जन्मिनु भयो, 4 जना दिदीबहिनी।
हजुर हजुर,
त्यति बेला छोराको कति अपेक्षा हुन्थ्यो होला है परिवारमा, त्यो पनि अर्घाखाँचीमा त्यो सामाजिक सोच संरचना, त्यसको अनुभव पनि छ होला है।
एकदम धेरै। कस्तो भने मेरो बाबा चाहिँ राजनीति गर्ने, त्यति बेलै मेरो बाबाले चाहिँ मास्टर्स गर्नुभएको थियो। बाबाले चाहिँ हामी दुई बहिनी छोरी हुँदा नै बाबाले परिवार नियोजन गर्न खोज्नु भएको। अनि अर्को छोरा हुन्छ भनेर हजुरआमाले एकदम धेरै प्रेसर गरेर बाबालाई रोक्नुभयो। फेरि अर्को पनि छोरी नै भयो। अनि फेरि अर्को हुन्छ भनेर एकदम त परिवार नियोजन गरिस् भने म मर्छु भनेर हजुरआमाले। अनि अर्को चौथो बहिनी जन्मेपछि चाहिँ बाबाले गएर परिवार नियोजन गर्नुभयो। मेरो हजुरआमा चाहिँ 7 दिनसम्म माथि, अब हामीले त्यति बेला आँटी भन्थ्यौँ होइन, माथिल्लो तला ओर्लिनु भएन।
हजुर, आँटीबाट ओर्लिनु भएन। हजुर,
त्यहीँबाट घिउहरू खाना दियो त्यसलाई भन्दै दिनुहुन्थ्यो, अन्डाहरू दिनुहुन्थ्यो, खाना दियो त्यसलाई बाबाले त्यो परिवार नियोजन भएको गरेको भएर। अनि तर आफू चाहिँ तल झर्नु भएन। त्यस्तो यति धेरै गाह्रो भयो।
हाम्रो सामाजिक संरचनामा सोच होइन।
अनि त्यसपछि अब गाउँका मान्छेहरूले पनि त्यसको त छोरीहरू मात्रै छन्, त्यसको सम्पत्ति त कसले खाला होइन, अब मेरो अङ्कलको छोराहरू चाहिँ छ दुईजना, अनि त्यो सम्पत्ति तिनीहरूलाई नै हो, छोरीहरू अर्का घर गइहाल्छन्, त्यस्तो त्यस्तो कुराहरू एकदम धेरै सुन्नु पर्थ्यो।
त्यो एउटा छँदै थियो छोराछोरी माथिको विभेदको कारणले उब्जिएको होइन, जुन एउटा सामना गर्नुपर्ने कुरा। अर्को एउटा दलित परिवार, त्यो पनि निम्न वर्गीय। यहाँको हजुरबा रोजगारीको क्रममा भारत पस्नु भएको थियो। एउटा चेतको कारणले छोरालाई पढाउनु भयो, शिक्षित बुवा पाउनु भयो। त्यो बुवाले पढ्ने अवसरले उहाँ राजनीतिक क्षेत्रमा लाग्नु भयो नि त, शिक्षित राजनीतिज्ञ पायो देशले भनौँ न।
हजुर
हामी फेरि जोड्न चाहन्छौँ हाम्रो गौरा नेपालीको बुवा नेपाली राजनीतिमा पहिचान बनाउन सफल स्थापित नेता होइन, सन्तबहादुर नेपाली।
हजुर
अवसरले कहाँ कहाँ जोड्दो रहेछ है। बुवा शिक्षित भएकोले चारैजना छोरी शिक्षित हुनुभयो, आमाले हुर्काई बढाइमा साथ दिनुभयो सधैँ।
हजुर।
कसरी सम्झिनुहुन्छ आमालाई?
हाम्रो आमा चाहिँ एकदम साहसी के, त्यो एकदम अभावमा पनि नआत्तिने होइन। अब हामी चार बहिनी छोरी, बाबा राजनीति गर्नुहुन्थ्यो, तर कस्तो भयो भन्दा हजुरआमा हुँदासम्म हामीलाई गाह्रो भएन। हजुरआमा चाहिँ हजुरबुवाको पेन्सन आउँथ्यो, अनि मेरो हजुरआमा चाहिँ अहिलेको नारी भएको भए मेरो हजुरआमा नेता नै हुनुहुन्थ्यो कि। हजुरआमा पनि त्यति बोल्ड, एकदम बोल्ड।
सचेत हजुर।
त्यो अब त्यो छोरा भएनन् भनेर चाहिँ त्यो भयो, तर उहाँलाई अब के थियो होइन, अब त्यो सोच त थियो नि त छन् त, तर यति धेरै बोल्ड कि कसरी चाहिँ त्यो हाम्रो त धेरै ठकुरी समुदाय छ, अनि त्यो ठकुरी समुदायहरूलाई कसरी मिलाएर राख्ने, उहाँहरूको त्यो सहयोग कसरी लिइराख्ने होइन, उहाँहरूले चाहिँ हामीमाथि कहिले प्रश्न नगरोस्, औँला नठडाओस्। बाबा अब राजनीतिमा हिँड्ने, उहाँहरू पञ्चायत पञ्चे हुनुहुन्थ्यो ठकुरीहरू, त्यो पञ्चेहरूले चाहिँ मेरो बाबालाई कसरी चाहिँ केही नगरोस् भन्ने खालको त्यो यति डाइनामिक्स मिलाउने कि त्यो इन्डियाबाट आउँदा के के कोसेलीहरू बोकेर पुर्याउने, अनि त्यो
एउटा आमाले के के गर्न सक्छन् है आफ्नो सन्तानको लागि।
एकदम। अनि हामीलाई चाहिँ सबै कुरा हाम्रो रेखदेख सबै गरेर बाबालाई चाहिँ राजनीति गर्न दिने के हाम्रो हजुरआमाले।
हजुर, कति आमाहरूले छोराहरूलाई त्यसरी नेता बनाउनु भयो, डाक्टर बनाउनु भयो, इन्जिनियर बनाउनु भयो होला है।
एकदम एकदम
कतिवटा भूमिका निर्वाह गरेर आलोचना विभेद सहेर
एकदम हजुर। अब दलित समुदायमा होइन एउटा भन्नाले नपढेको महिला, अनि त्यो समयमा पनि राजनीतिमा नजा नगर भनेर कहिले पनि नभन्ने मेरो बाबालाई। अनि जहिले सुकी त्यो घरको वातावरण चाहिँ मिलाइदिने, अनि बाबा चाहिँ राजनीति गर्ने त्यो खालको सिचुएसन थियो। अनि जब हजुरआमा बित्नुभयो, हजुरआमा बितेपछि त अब आय स्रोत भएन, त्यसपछि हामीलाई अलि अलि गाह्रो भयो। अनि त्यति बेला चाहिँ मेरो आमाले चाहिँ रक्सी पार्ने, अनि त्यसपछि बाख्रा पाल्ने, कुखुरा पाल्ने, त्यो बेच्ने, त्यो गरेर चाहिँ अनि हामीलाई छोरीहरूलाई पढाउनु भयो।
चारजना छोरीहरूलाई पढाउनु भयो।
अनि कहिल्यै पनि हाम्रो घरमा बाबाको साथीहरू आउनुहुन्थ्यो होइन, के नेताहरू, कहिले पनि हाम्रो आमा चाहिँ झर्केर नबोल्ने, राति 12 बजे नै उठेर खाना पकाएर खुवाउने उहाँहरूलाई। अनि अहिले पनि बाबाको साथीहरूले सम्झिनुहुन्छ कि भाउजूले हामीलाई यसरी खुवाउनुहुन्थ्यो भनेर। मैले कति नेताको घरमा म पनि जान्थेँ नि त मैले राजनीति गर्दाखेरि, अनि त्यो नेताको श्रीमतीहरू नबोल्ने होइन, अलि आफ्नो श्रीमानसँग झर्किने, अनि त्यस्तो खालको मान्छे आएको राम्रो नमान्ने, त्यो देख्थेँ कि मैले। तर मेरो आमाले चाहिँ कहिल्यै त्यो गरेको मलाई थाहा भएन।
घर पहिलो पाठशाला भनिन्छ नि।
हजुर
आमाहरूले कसरी बोल्नुहुन्छ, बाबाहरूले कस्तो व्यवहार गर्नुहुन्छ, आमाहरूले कस्तो व्यवहार गर्नुहुन्छ, त्यो बाल्यकालको छाप सधैँ रहन्छ नि।
एकदम
त्यसलाई नै भनिन्छ संस्कार।
हो।
धनी र गरिबसँग त्यसमा कहीँ कतै मतलब छैन, अन्तर छैन नि है गौराजी।
हजुर
त्यो परिवारमा यहाँले पाउनु भएको एउटा पढ्ने अवसर, साहसिक हजुरआमा र साहसिक आमाको साथ होइन, बुवाको चेत सचेतना, त्यसले चारजनालाई अगाडि बढाइराख्नुभयो।
हजुर।
अहिले यो कुराकानी गर्दा, भेटवार्ता गर्दाखेरि मैले देखिराखेको छु हाम्रो गौराजीको आँखा रसाएको छ, आँसु टिलपिल भएको छ। के कुराले आज फेरि त्यही विगतलाई सम्झिनु भयो? सबै कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ केही कुराले अप्ठ्यारो बनाइदिँदा त्यो अप्ठ्यारो अरूलाई त महसुस नहोला, तर त्यसको सामना गर्नेलाई कति गाह्रो कुरा हुन्छ भनेर किन हामी बुझ्दैनौँ होला है?
होइन, मैले चाहिँ यस्तो भयो, मैले आमाको जुन योगदान हो त्यसलाई अब मूल्याङ्कन त गरेको थिइनँ, तर यसरी फर्केर चाहिँ हेरेको थिइनँ कि आज चाहिँ तपाईँले मलाई त्यो सम्झाइदिनु भयो कि।
हजुर, हो नि, हामी कतिले बिर्सिरहेको हुन्छौँ, तर आमाहरूको साहसले, आँटले, उहाँहरूको लगनले, उहाँहरूको जुन भूमिका हुन्छ सबै कुराबाट डटेर एउटा छोराछोरीलाई, परिवारलाई सुरक्षित राख्ने आमाहरू साँच्चै महान हुनुहुन्छ। माया दिन सक्ने आमा हुनुहुन्छ नि, जसले आमाको साँच्चै आमा भएर भूमिका निर्वाह गर्नुहुन्छ, त्यो आमाहरू सबैलाई आज हामी सम्मानका साथ सम्झिन चाहन्छौँ। हामी यस्तै आमाहरूको खोजीमा छौँ जसले साहसिक छोरी दिनुभयो, साहसिक आमाको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो।
हजुर।
यहाँ त्यो हजुरआमाको नातिनी, त्यो आमाको छोरी अनि आफ्नो छोरीको आमा, होइन?
हजुर, मैले हजुरआमाको चाहिँ म कुरा गरिरहेको छु, किनभने मेरो हजुरआमा चाहिँ कस्तो भने त्यो ठकुरीहरूसँग झुक्न हुन्न भन्ने खालको के। अनि हामीसँग त्यति बेला थोरै सम्पत्ति रहेछ, अनि एउटा ठूलो बारी किन्नु पर्ने भयो। अब त्यति बेला त्यो बारी चाहिँ मेरो हजुरआमाले त्यो किन किन्न खोजिरहेको रे भने अरूभन्दा कम छैन म भन्ने देखाउनलाई के। अनि त्यति बेला आफ्नो सबै गहना बेचेर त्यो गहनाको त्यो थैली चाहिँ बारीवालाको हातमा राखिदिएर अनि त्यो बारी चाहिँ आफूले किन्नु भएको रे के।
बाफ्रे।
अनि महिलालाई त्यो गहना कति प्यारो हुन्छ होइन, तर मेरो हजुरआमाले चाहिँ त्यो गर्नुभएको रे। अनि त्यही भएर मलाई चाहिँ हाम्रो हजुरआमा चाहिँ एकदमै साहसी, निडर होइन। त्यहाँ गाउँमा पनि अब एउटा महिला, त्यसमा अब बाबा चाहिँ राजनीति गर्ने, अनि हामी छोरी छोरी अब दिदीबहिनी मात्रै, अनि आमा कति हाम्रै दाजुभाइले पनि आक्रमण गर्न आउँथे कि। अनि त्यति बेला चाहिँ हाम्रो हजुरआमा कहिले पनि नझुक्ने। अनि हाम्रो आमा पनि त्यो कहिल्यै पनि अरूसँग झुकेको मैले देखिनँ, कहिले पनि अरूको अगाडि चाहिँ एकदम बिचरा जस्तो नदेखिने कि कहिले पनि। त्यो खालको चाहिँ मेरो हजुरआमाको स्वभाव थियो। र आमाले पनि हामीलाई त्यसरी नै हामीलाई त्यो वातावरण दिनुभयो।
हजुर, कहिलेकाहीँ यसरी भेटवार्ता गरिरहँदाखेरि कहिलेकाहीँ सङ्घर्षले, कहिले विभेदले होइन, जब त्यो मन छुन्छ नि त्यति बेला आँसु टिलपिल हुन्छ। कहिलेकाहीँ सङ्घर्ष र सफलताको त्यो भूमिकालाई सम्झिँदाखेरि मन भावुक भएर पनि आँसु आउँछ होइन। मलाई जहिले एउटा गीतको याद आउँछ कि पछ्यौरीको फेरोले आँसु पुछ पार्वती, हाँस्न सिक पार्वती, बाँच्न सिक पार्वती। पार्वती भनेको महिला होइन, हाम्रा आमा, दिदी, बहिनी, छोरी, यो एकल महिलालाई भन्न खोजेको हो।
हजुर,
तर हामी हरेकले आँसुलाई चाहिँ पुस्नुपर्छ र आँसु खसाल्नुपर्छ एउटा अनुभूतिको होइन, त्यो एउटा भावनाको भनेर भन्छौँ हामीले। कहिलेकाहीँ त्यो आँसु देख्दा त्यो आँसुभित्र कति शक्ति छ, यो भावुकता मात्र होइन, यो संवेदनशीलता मात्र होइन, त्यो आँसुभित्रको शक्ति हो जस्तो लाग्छ। त्यही आँसुको शक्तिलाई लिएर हाम्रो आमा, दिदी, बहिनी, छोरीहरूले आफ्नो जिन्दगीको यात्रा गरिरहनु भएको जस्तो पनि लाग्छ। त्यस्तो लाग्छ नि गौराजी?
एकदम हो। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने आफू जुन ठाउँबाट आयो होइन, त्यो ठाउँबाट आउँदाखेरि चाहिँ म त्यो ठाउँमा थिएँ, म यो ठाउँमा आएँ, किनभने मैले त्यो सपनै देखेको थिएन नि त होइन। मसँगका साथीहरू अहिले पनि त्यही छन्, पढेनन् होइन, जोसँग म सँगै पढ्थेँ उनीहरू त्यही ठाउँमै छन् नि त, तर म यहाँ आएँ। अनि त्यो कुराले चाहिँ कहिलेकाहीँ खुसी पनि लाग्छ र कहिलेकाहीँ त्यो अवस्थामा चाहिँ मैले कसरी त्यो कुरा फेस गरेँ होला, त्यो कसरी सहेँ होला, त्यो एकदम आफूलाई अचम्म पनि लाग्छ कि। अनि म आफैलाई चाहिँ एकदम धेरै एउटा हुन्छ नि सहन सक्ने, लड्न सक्ने एउटा निडर छोरी भएकोमा चाहिँ आफूलाई गर्व पनि लाग्छ।
हजुर हजुर। यही प्रश्न मैले आनी छोइङ, गायिका आनी छोइङ, समाजसेवी आनी छोइङलाई पनि भनेको थिएँ। आफ्नै कथा पढ्दा सुन्दा कोहीबाट सुनिँदा होइन कस्तो लाग्छ भनेर भन्दा त्यो विगतमा म थिएँ र होइन, कठै त्यो बालिका कति सङ्घर्ष गर्नु परेछ, कति दुःख खेप्नु परेछ, आफूलाई हेर्दा पनि त्यस्तो लाग्ने रहेछ कि सङ्घर्ष र दुःखमा उठ्ने आँटले फेरि अगाडि बढाउँदो त रहेछ नि त।
एकदम एकदम
हामीले सिक्नुपर्ने चाहिँ यहीँनिर हो होइन।
हो।
चुनौती छ, तर हाम्रो आमा, दिदीबहिनी, छोरीले हार खानुहुन्न हाम्रा दाजुभाइको साथ चाहिएको छ, हामीलाई बुवाको माया, सम्मान र साथ चाहिएको छ नि त, हैन? साथ पाउनेहरूले गरेर देखाइदिएका छन्।
एकदम
यसको उदाहरण गौरा जस्तो कति हाम्रो छोरी आमाहरू हुनुहुन्छ होला। यो भन्दै गर्दा कस्तो गर्व पनि महसुस हुन्छ कि अप्ठ्यारोबाट माथि उठ्ने आँटलाई त हामी सलाम गर्छौं। यो आजका नारीको यो यात्रा, यो भेटवार्ता मात्र समानताको लागि, मान्छे भएर जन्मेपछि अर्को मान्छेले जुन सम्मान चाहन्छ हामीले पनि त्यही सम्मान चाहने त हो नि।
एकदम।
जातले, धर्मले, भूगोलले, हैन, लिङ्गले कहीँ कतै पनि कोही कसैमाथि विभेद नहोस्, हाम्रो यात्रा यही हो।
हजुर हो। अब हामी त अझ कस्तो भने त्यो ठाउँमा एउटा दलित परिवारमा हैन जन्मेर एकदम यति धेरै विभेद थियो कि अब त्यो विभेदका त पुरै चाङ नै छन् हैन, कुन चाहिँ भन्नु कुन चाहिँ नभन्नु जस्तो बुझ्दैन।
विभेद गर्नेले बुझ्दैन त्यो कुरा
अब त्योबाट आयौं हैन, संघर्ष गर्दै आयौं नि त। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा निराशका कुरा गरे होइन, तर लड्दै आउँदाखेरि अहिले पनि कहीँ फेरि त्यही विभेद नै खेप्न पर्दाखेरि चाहिँ कहिलेकाहीँ एकदम गाह्रो पनि हुन्छ। यति लड्यौं, यति धेरै अधिकारहरू प्राप्त गर्यौं, तर अझै पनि फेरि केही कुराहरू किन यस्तो भइरह होला भन्ने पनि हुन्छ। त्यसले चाहिँ अब धेरै कुरा प्राप्ति गरेकोमा खुसी पनि लाग्छ हैन। त्यो चाहिँ एउटा हाम्रो संघर्ष, हाम्रो बाबाहरू, हाम्रो हजुरबाहरूले जुन खालको संघर्ष गर्नुभयो, त्यसपछि हामीले संघर्ष गर्यौं, त्यसले प्राप्त भएको जुन खालको एउटा हाम्रो उपलब्धि छ, त्यो उपलब्धि हेर्दा खुसी पनि लाग्छ हैन। तर फेरि कहिलेकाहीँ फेरि त्यो ती घटनाहरू फेरि पनि अहिले पनि आउँछन् के टाइम टाइममा। त्यो गर्दाखेरि चाहिँ हामी यति लडेको खोइ त भनेर फेरि प्रश्न आफैलाई गर्नु मन लाग्छ।
भन्ने चाहिँ लाग्छ हैन।
हजुर।
गौराजी, यहाँकै शब्दलाई सापट्टि लिए है, जाति विभेदको अनुभव रहेको आवाज उठाउँदै गर्दाखेरि अरू मान्छे जस्तै मान्छे भएर सम्मानपूर्वक बाँच्ने मन छ कहिले, हैन? यो भित्र कति मर्म छ, यो बुझिदिनु परेको छ, फेरि अर्कोलाई सम्झाउनु परेको छ, अर्कोलाई बुझिदिनु परेको छ अर्कोले कि हैन। विभेदमा बाँच्दा यो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भनेर भन्छ नि। मान्छे भएर अर्को मान्छेलाई विभेद गर्नु, तल पार्नु भनेको यो कति गाह्रो कुरा हो। कहिलेको सोच्दाखेरि नि कस्तो कठिन लाग्छ नि त, हैन? हामी त भन्छौँ कहीँ कतै जातको आधारमा विभेद नहोस्, मन त्यही हो, भगवान त्यही हो, हैन? बाँच्ने आधारहरू त्यही हुन्, हामीले देखाउने, हामीले हाँस्ने हाँसो त्यही हो, हामीले खसाल्ने आँसु त्यही हो, हैन? मान्छे भएर हामीले जुन माया, अपनत्व साथ चाहन्छौँ त्यो हामीले कति दिन सक्यौँ, मनन गरौँ भन्न मन लाग्यो आज गौराजीलाई हेरिरहँदाखेरि। आश छ, विश्वास छ, आँट छ। त्यो आँटिलो छोरी हो नि त, त्यो आँटिलो आमा पनि हो नि त, त्यो आँटिलो हजुरआमा र आमाको नातिनी र छोरी पनि त हो नि, हैन गौरा?
छ। हो हो।
हजुर।
हाम्रो भोगाइमा दुःखसँग जुझ्ने ऊर्जा स्रोत छ। हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ। हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ। हाम्रो साहस सिर्जनाका फुल भई फुल्छन्। हाम्रो साहस सिर्जनाका फुल भई फुल्छन्। हाम्रो विश्वास परिवर्तनका वाहक भई बढ्छन्। हाम्रो विश्वास परिवर्तनका वाहक भई बढ्छन्। हाम्रो भोगाइमा दुःखसँग जुझ्ने ऊर्जा स्रोत छ। हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ। हाम्रो पीडामा दृढ सङ्कल्पको शक्ति बीज छ।
महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी यहाँहरूलाई सुनाइरहेको छौं र आजका नारीमा महिला व्यक्तित्वको संघर्ष र सफलताको अनुभव सुनाउने क्रममा आज हामीसँग सामाजिक अभियन्ता गौरा नेपाली हुनुहुन्छ। दलित अधिकारको लागि आवाज उठाउँदै गर्नुभएको धेरै प्रतिनिधि पात्र मध्येको एक सशक्त र क्रियाशील पात्र, हाल दलित महिला केन्द्र नेपालको महासचिव, संस्थापक अध्यक्ष पनि र अन्तर्पुस्ता महिलावादी मञ्चमा आबद्ध भएर सामाजिक अभियन्ताको रूपमा पनि अगाडि बढ़िरहनु भएको गौरा नेपालीको अनुभवलाई, विचारलाई यहाँहरूमाझ राखिरहेका छौं। गौराजी, राजनीतिक यात्रालाई सटक्कै छोडेर फेरि सामाजिक अभियन्ता बन्नुभयो। यहाँले नै भन्ने गर्नुहुन्छ, धेरैले परिस्थितिले, बाध्यताले, आवश्यकताले हाम्रा धेरै दिदीबहिनीहरू जो राजनीतिमा सक्रिय हुनुहुन्थ्यो उहाँहरू फर्केर फेरि सामाजिक अभियानमा जोडिनु भएको छ। त्यसमध्ये तपाईँ पनि त हो नि त नि, होइन?
हजुर,
फरक के रहेछ?
फरक चाहिँ धेरै फरक रहेछ। मलाई चाहिँ निर्णय सही लिएँ जस्तो लाग्छ होइन, किनभने त्यति बेला खासमा म पढ्न भनेर काठमाडौँ आएँ, बाबा यहीँ बस्नुहुन्थ्यो अनि बहिनी पनि थियो, अनि म काठमाडौँ आएँ। बाबाले राजनीति गर्ने हामीलाई अलि अभाव पनि थियो आर्थिक रूपमा। त्यति बेला चाहिँ म एउटा संस्थामा आबद्ध भएँ। त्यहाँ त्यो संस्थामा गएपछि चाहिँ राजनीति भन्दा एकदम धेरै फरक लाग्यो, किनभने म राजनीति गर्दाखेरि राति जान्थेँ होइन, अनि महिलाहरूलाई जम्मा गर्थ्यौँ, हामी छलफल गर्थ्यौँ, महिला अधिकारको लागि लड्नुपर्छ, महिला अधिकार यो हो, हामी अन्यायमा छौँ भन्थ्यौँ, गर्थ्यौँ। अनि पछि राति सुत्ने बेला म टाढामा गएर सुत्नु पर्थ्यो कि उहाँहरूले मलाई भित्र लानुहुन्थेन। अनि त्यो कुरा मैले आएर पार्टीमा भन्न पनि मैले सक्ने थिएन। छुट्टै जस्तै तल के अरे वस्तु बाँध्ने अनि माथि त्यस्तोमा, अनि कहिलेकाहीँ एकदम डर लाग्थ्यो होइन। मेरो एकजना साथी अर्को जनजाति समुदायको हुनुहुन्थ्यो, हामी दुईजना पुरा अङ्गालो मारेर सुत्थ्यौँ कि डर लागेर। अनि त्यसरी सुत्दाखेरि पनि मैले पार्टीमा आएर भन्न सक्ने थिएन, किनभने भोलि पार्टीले उहाँलाई चाहिँ जातीय विभेद गर्यो भनेर केही भन्यो भने अनि उहाँ चाहिँ पार्टीबाट फेरि निस्किनु भयो भने हाम्रो पार्टीको समर्थकहरू कम हुन्छ, त्यस्तो लाग्थ्यो कि मलाई। अनि मैले त्यो कुरा मैले सेयर गर्ने थिएन। अनि मलाई त्यो यो सामाजिक फिल्डमा आएपछि चाहिँ मलाई के चाहिँ सजिलो भयो भन्दा मलाई आफूलाई लागेको कुरा मैले भन्न पाएँ कि मैले विरोध गर्न पाएँ होइन, मैले आफूलाई जुन कुरा चाहिँ यो ठिक छैन भन्ने लाग्छ म बोल्न पाएँ।
राजनीतिमा लाग्दा नै त्यो चेतना आउँदो रहेछ नि त। धेरै राजनीतिमा लाग्नु भएकोहरू चाहिँ सामाजिक न्यायको लागि लडिरहनु भएको छ।
हो, चेतना त त्यहीँबाटै विकास हुने हो, तर कति कुरा चाहिँ बाध्यताहरू हुँदा रहेछन् कि हामी चाहिँ हाम्रो समर्थक घट्छन् कि भनेर होइन, हाम्रो नेताहरू रिसाउनुहुन्छ कि भनेर, मलाई पार्टीबाट निकाल्छन् कि भनेर, त्यो हामीले त्यो आफ्ना विचारहरू कुण्ठित गरिरहेको हुँदा रहेछौँ कि।
हजुर, फरक रहेछ है। हजुर,
अनि जब म सामाजिक फिल्डमा आएँ त्यसपछि त म एकदम स्वतन्त्र जस्तो के, मैले जे मलाई जे ठिक लाग्छ म चाहिँ त्यो बोल्न पाएँ होइन। त्यो चाहिँ मैले त्यहाँ एउटा त्यो अन्तर पाएँ होइन। तर मैले त्यहाँ आइसकेपछि चाहिँ मैले मेरो अलरेडी अब राजनीतिक चेतना भएकोले चाहिँ मलाई सहज भयो काम गर्न ओर्न, यताउता सजिलो भयो र मेरो लिङ्क पनि थियो होइन, पार्टीको नेताजीहरूसँग, अरू सामाजिक फिल्डको मान्छेहरूसँग पनि मेरो लिङ्क भएकोले चाहिँ मलाई यो फिल्डमा एकदमै रमाइलो नै लाग्छ। त्यसैले नै मैले काम गर्न पनि मलाई एकदम सहज पनि भइरहेछ, म काम गरिरहेको छु।
राजनीतिकबाट सामाजिक न्यायको क्षेत्रमा, सामाजिक क्षेत्रमा लाग्नुभयो र सामाजिक क्षेत्रमा लाग्दा फेरि राजनीतिमा महिला सशक्तिकरणको कुरा उठाइराख्नु भएको छ, सहभागिताको कुरा उठाइरहनु भएको छ, त्यो पनि त्यही चेतनाले हो।
हजुर हजुर, एकदम एकदम त्यही चेतना।
हजुर
म होइन, मेरो विचारमा चाहिँ राजनीति मूलनीति हो, राजनीति गर्नु नै पर्छ महिलाहरूले।
हजुर हजुर
त्यही भएरै म त्यहाँबाट म कुनै एउटा बाध्यताले म यो फिल्डमा आएँ होइन, यो सामाजिक फिल्डमा आएँ राजनीति छोडेर एउटा बाध्यताले।
हजुर।
र त्यहाँ आइसकेपछि पनि मैले फेरि मेरो मिसन चाहिँ छोडेको छैन। मात्रै के हो भन्दाखेरि म चाहिँ जुन पार्टीमा बसेर म बाँध दिन्थेँ त्यो बाँध दिने ऊ चाहिँ छैन मलाई यहाँ होइन। अब कस्तो छ भन्दाखेरि कहीँ कहीँ जाति विभेदको घटना भयो भने अहिले हामीले घटना घटिसकेपछि, हामीले त्यो घटना भइसकेपछि हामीले त्यहाँ हेऱ्यौँ भने कुन पार्टीको कुन जातको होइन त्यो खालको हेरिन्छ नि त। अनि त्यहाँ चाहिँ यदि एउटा पार्टीको रहेछ भने त्यो पार्टीले त्यसलाई संरक्षण गरिरहेको हुन्छ कि। अनि यदि म पनि त्यो पार्टीमा हो भने त म त त्यसको विरोधमा त बोल्न सक्दैन नि त। तर यहाँ हुँदाखेरि चाहिँ म बोल्न सक्दो रहेछु कि।
त्यसको विरुद्धमा चाहिँ बोल्न म स्वतन्त्र छु नि त। त्यसैले चाहिँ राजनीतिक चेतनाको लागि, राजनीतिक सशक्तिकरणको लागि चाहिँ काम गर्ने हो, महिला राजनीतिमै आउनुपर्छ। तर बोल्दाखेरि चाहिँ स्वतन्त्रता चाहिँ यहाँ हुँदो रहेछ भनेको मात्र हो। त्यसरी चाहिँ सजिलो भइरहेछ मलाई।
हजुर हजुर, बुझेको एउटा अनुभवले बुझाउन सजिलो भइरहेको छ।
एकदम हजुर
जता भए पनि राजनीतिसँगै आबद्ध भइराख्नु भएको छ नि त होइन?
छु। हजुर, होइन, भविष्यमा पनि राजनीति नै गर्ने हो।
यो राजनीतिमा हजुर, राजनीतिक अनुभवले सामाजिक क्षेत्रमा सजिलो भयो आवाज उठाउन, त्यो सवाललाई बुझ्न बुझाउन होइन?
हजुर हजुर हजुर,
यो सवाल बुझ्न र बुझाउँदै गर्दा फेरि राजनीतिमा प्रवेश गर्न पनि सहज एउटा बाटो खुलेको छ।
सजिलै। हजुर,
हामी भविष्यमा त्यसलाई हेर्न पनि चाहन्छौँ, एउटा सशक्त नेताको रूपमा गौरा नेपालीलाई हामी हेर्न सकौं। नेपाललाई अहिले बुझेकाहरूको खाँचो पनि त छ नि त होइन, नेपाली राजनीति वृत्तमा।
एकदम
र अन्तर्पुस्ता महिलावादी मञ्च राजनीतिमा महिला सशक्तिकरणको अभियान बोकेर अनुपम यात्रामा पनि छ होइन?
एकदम।
कस्तो खालको हो यो अनुपम यात्रा भनेर सोचिराख्नेहरूलाई आज के भन्नुहुन्छ?
यो अनुपम यात्रा चाहिँ यो चाहिँ महिलाहरूलाई हरेक क्षेत्रबाट चाहिँ अगाडि ल्याउनुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ भन्ने हो। र यसमा चाहिँ महिलाले महिलालाई सपोर्ट गर्ने कुराहरूदेखि लिएर पुरुषहरूले पनि सपोर्ट गर्ने कुरा हो। तर त्यो के का लागि भन्दा महिलालाई चाहिँ हरेक क्षेत्रमा चाहिँ अगाडि ल्याउनको लागि, महिलाको सहभागिता वृद्धि गर्नको लागि नै हो यो अभियान। पहिला चाहिँ हामीले पूर्व पश्चिमबाट अभियान गर्यौं, अनुपम अभियान। त्यसपछि हामीले यात्रै यात्रा भनेर पनि हामीले गर्यौं 77वटै जिल्लामा। र त्यो गरिरहेछौँ। त्यो के का लागि भन्दाखेरि राजनीतिक सशक्तिकरणकै लागि हो।
अब निर्वाचनमा महिला सबैभन्दा पहिला भनेर लाग्नुभयो यो निर्वाचनमा होइन, गएको निर्वाचनमा।
योजनाहरू छ। हजुर हजुर हजुर, अब चाहिँ 84 छ हाम्रो मिसन।
हजुर हजुर हजुर,
अनि त्यसमा चाहिँ हामीले धेरै योजनाहरू बनाइरहेछौँ महिलाहरूलाई स्थानीय।
महिलाकै सहभागितामा, महिलाहरूकै अग्रसरतामा यति ठूलो अभियान चलिरहेछ भनेर धेरैले भन्नुभएको छ नि होइन? त्यो अनुभव छ होला नि।
हजुर, एकदम। हामी चाहिँ एकदम कसैको कुनै डोनरको पैसा नल्याइकन हामीले आफै पैसाहरू जम्मा गरेर हामीले फन्ड पनि बनाएका छौँ हैन। त्यो चाहिँ महिलाहरूलाई 84मा स्थानीय तहमा पालिका प्रमुख, वडा अध्यक्षको रूपमा चाहिँ महिलाहरूलाई अगाडि ल्याउनको लागि। त्यसैले चाहिँ अब हाम्रो मिसन चाहिँ 84मा महिला हुनुपर्छ पहिला भनेरै छ।
हजुर, यहाँको मिसन, यहाँको उद्देश्य, लक्ष्य, यो यात्रा होइन, सबैलाई त कार्यक्रममा जोड्यौं हामीले।
हजुर
आमा बुवा हजुरआमा पनि कार्यक्रममा जोडिनु भयो होइन?
हजुर हजुर
गौरा नेपालीलाई नजिकबाट हेर्दा बुझ्दा उहाँको दाम्पत्य जीवन, जीवनसाथीसँगको एउटा सहकार्य पनि उदाहरणीय छ, त्यसले पनि आज जोड्न चाहे।
हजुर,
जीवनसाथीको साथ, सहयोग, आत्मीयता, सम्मान कति महत्वपूर्ण छ जिन्दगीमा भनेर त्यो एउटा अनुभव पनि यहाँसँग छ नि त होइन?
एकदम एकदम।
हजुर, वैवाहिक जीवनपछि महिलाहरूको जीवनले एउटा अर्को मोड लिन्छ भन्छन् नि त होइन?
हजुर, हो हो।
कस्तो रहँदैछ वैवाहिक जीवन? हजुर,
मेरो चाहिँ हामी चाहिँ खासमा म विद्यार्थी राजनीति नै गर्दाखेरि मैले उहाँलाई भेट्या हो। त्यति बेला हामी एउटै पार्टीको हुँदाखेरि अनि हामीले बिहे गर्यौं। अहिलेसम्म चाहिँ मेरो हाम्रो छोरी छ एउटा। अनि अहिलेसम्म चाहिँ हामी सँगै धेरै टाइम बसेको पनि छैनौँ। तर अहिलेसम्म हामीमा यति अन्डरस्ट्यान्डिङ छ कि हामीले एकअर्कालाई चाहिँ अहिलेसम्म कोही पनि हाम्रो त्यो हुन्छ नि नराम्रो विवाद केही छैन।
विवाद छैन, द्वेष छैन, कलेश छैन।
अहिलेसम्म चाहिँ एकदम निरन्तर एकदम सुमधुर सम्बन्ध छ र एकदम बुझ्ने खालको हुनुहुन्छ।
यो बुझाइले, यो राम्रो सम्बन्धले, एक अर्काप्रतिको यो सम्मान र विश्वासले वैवाहिक जीवनमा एक अर्कालाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नलाई कति शक्ति मिल्छ नि त होइन?
एकदम
त्यसको पनि एउटा अनुभव छ।
एकदम। उहाँ अब टिचर हुनुहुन्छ, सरकारी टिचर। म यो फिल्डमा छु।
कहिले कहाँ कहिले कता होइन?
कहिले कहाँ कहिले कहाँ, तर कहिल्यै पनि त्यो शङ्का गर्ने, प्रश्न गर्ने त्यो
जीवनमा स्वतन्त्रता भने त ठूलो कुरा हो नि त होइन?
चाहिँ छैन। त्यो म पनि गर्दैन, उहाँ पनि गर्नुहुन्न। त्यसैले एकदम राम्रो छ हाम्रो चाहिँ।
राजनीतिमा लाग्दा होस् अथवा सामाजिक न्यायको लागि लड्दा होस्, जीवनले बुझाएको बुझेको कुरा के जस्तो लाग्छ आज हाम्रो दिदीबहिनीहरूलाई, आमाहरूलाई, घर परिवारलाई भन्नुपर्दा?
हजुर, त्यो चाहिँ एउटा जीवन चाहिँ मलाई लागेको चाहिँ सङ्घर्ष नै हो हैन। जीवनमा चाहिँ हामीले सङ्घर्ष गरेनौँ भने चाहिँ केही पनि प्राप्त हुँदैन। किनभने म यसरी सङ्घर्ष गरेर अगाडि नआएको भए सायद मेरो घर चाहिँ अर्घाखाँची भुजुङ्गे भन्ने ठाउँमा हो, सायद त्यहाँभन्दा नजिक कतै मेरो बिहे हुन्थ्यो होला। म एकदम सामान्य जीवन आज जसरी त्यहाँको महिलाहरूले बाँच्नु भएको छ, हजुर, म त्यसरी नै म बाँच्थेँ होला।
व्यतीत गरिरहनु भएको छ। हजुर,
तर मेरो बाबाले राजनीति गर्दा अभाव हुँदाखेरि पनि हरेक तहमा चाहिँ आमाको साथ होइन, सबै कुराले पनि हो। तर म आफै पनि अगाडि नबढेको भए त सायद म यहाँसम्म आउन सक्ने थिएन नि। त्यसैले एकदम मेरो त्यो आँटले पनि सङ्घर्षले पनि हो।
बुझ्नुपर्ने कुरा आफ्नो आँट पनि हो रहेछ, सङ्घर्ष। हजुर
त्यो कहिल्यै पनि मान्छेलाई के हो भने कहिले पनि नआत्तिनु नमात्तिनु भन्छन् नि, कहिलेकाहीँ अप्ठ्याराहरू आउँछन्, त्यति बेला पनि आत्तिन नहुने रहेछ कि, किनभने त्यो अप्ठ्यारा त केही क्षणलाई आएको होला, त्यसलाई भनेर त्यसलाई पार गरिने रहेछ नि त। त्यसैले चाहिँ त्यो अप्ठ्याराहरूसँग पनि जुझ्दै अगाडि बढ्यो भने चाहिँ सफलता प्राप्त गर्न सकिँदो रहेछ। त्यसैले जीवन चाहिँ सङ्घर्ष नै हो, सङ्घर्षदेखि हार खानुहुन्न भन्ने लाग्छ।
हजुर, जीवन सङ्घर्ष हो, सङ्घर्षबाट हार खानुहुन्न भनेर यहाँहरूले भनिरहँदा फेरि पनि मैले एउटा सवाललाई चाहिँ जोड्न चाहे, दोहोऱ्याउन चाहे। दलितमाथि हुने विभेद, छुवाछुतको विभेद, धेरै कुराका विभेद, यो विभेदले दलित समुदायमा, त्यसमा पनि बालबालिकामा, महिलामा कति अप्ठ्यारो स्थिति ल्याउँछ, त्यो कति सामना गर्न परिरहेको होला, एउटा अनुभव छ नि त। त्यो अनुभव भोलिको दिनमा गर्नु नपरोस् भन्ने एउटा अभियानमा पनि हुनुहुन्छ, अधिकारको अभियानमा पनि हुनुहुन्छ। हाम्रो कार्यक्रमबाट भन्नुपर्दा के भन्नुहुन्छ यसको लागि?
अब कस्तो छ भन्दाखेरि अहिले त्यो कुरा धेरै छ होइन। जस्तै अब विभेद त भोग्नेलाई मात्रै थाहा हुन्छ नि त। मैले विभेद भोगेर चाहिँ मलाई जति एकदमै मेरो मानसिक रूपमा मलाई असर परिरहेको हुन्छ, तर त्यो विभेद गर्नेले चाहिँ त्यो बुझिरहेको हुन्न कि।
बुझिरहँदैन, उहाँलाई सामान्य लाग्ने कुरा अर्कोलाई पढ्नेलाई त पहाडै हुन्छ।
अनि अहिले मान्छेहरू सामान्य लागिरहेको हुन्छ, पहाडै हुन्छ। यति गाह्रो हुन्छ कि म अब मलाई स्कुलमा भएको विभेदले गर्दाखेरि म कति दिन स्कुलै गएको छैन कि, मलाई त्यो यति धेरै गाह्रो हुने कि सम्झ्यो कि मलाई रुन मन लाग्ने। अनि त्यो त्यस्तो त्यो एकदम मानसिक रूपमा एकदमै गाह्रो हुन्छ। अनि त्यो विभेद त्यो भोग्नेलाई थाहा हुन्छ। अहिले पनि मैले धेरै सुन्छु कि मान्छेहरूले बिस्तारै हुन्छ नि, किन आत्तिने, बिस्तारै हुन्छ नि भन्नुहुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि भोग्नेलाई पो थाहा छ त, त्यो त भोग्नेले त यो विभेद त अहिले नै अन्त्य भए हुन्थ्यो भन्ने चाहिरहेको हुन्छ कि, तर भन्नेले चाहिँ होइन बिस्तारै हुन्छ भनेर भनिरहेको हुन्छ। त्यसैले बिस्तारै होइन, विभेदले चाहिँ एउटा मान्छेलाई कति असर गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ त्यो विभेद गर्ने मान्छेले नबुझिदिँदासम्म चाहिँ यो विभेद रहिरहन्छ। त्यसैले चाहिँ एउटा जुन हाम्रो जातिवादी जुन सोच छ त्यो सोचलाई चाहिँ छिटै नै अन्त्य गर्यो भने मात्रै एउटा जुन जातीय विभेद भोगिरहेको जुन समुदाय छ त्यसले चाहिँ त्यसलाई अगाडि बढ्न चाहिँ सजिलो हुन्छ। त्यसैले जुन हामीसँग कानुनहरू छन् होइन, अहिले हामीले हेऱ्यौँ भने हामीसँग कानुनहरू त छन् त, तर कार्यान्वयन चाहिँ छैन,
कार्यान्वयन सशक्त ढंगबाट हुनु आवश्यक छ।
एकदम आवश्यक छ।
सबै कुरामा परिवर्तन आयो, सोचमा दृष्टिकोणमा पनि परिवर्तन आउनु पर्यो र कोही कसैले पनि जाति विभेदको तितो अनुभव, नमिठो अनुभव, हैन, आँसु झार्ने अनुभव अनुभूति गर्न नपरोस्।
हजुर हजुर हजुर
मान्छे भएर मान्छे जस्तै सम्मानपूर्वक बाँच्ने मन छ भनेर उठिरहेको यो आवाजले पूर्णता पाओस्।
हजुर।
हामी कार्यक्रमबाट यही आह्वान गर्छौं, यही अपेक्षा राख्छौं। यही आह्वान र अपेक्षासँगै चुनौतीका ठूला पहाड़लाई नाग्दै यहाँको यात्रा अगाडि बढिरहेको छ। विभेद विरुद्धको यात्रा, सम्मानको यात्रा, अधिकारको यो यात्रा र सँगै राजनीतिमा महिला सशक्तिकरणको यात्रा। यो यात्रामा यहाँको आउने दिन हरेक यात्राका मोडहरूमा सफलता हासिल होस्। आज हाम्रो कार्यक्रममा उपस्थित रहेर गौराजी, यहाँले जुन अनुभव विचार हामीमा आज हाम्रो आदरणीय श्रोतामाझ राखिदिनु भयो, यसको लागि हामी आभारी छौं। रेडियो नेपाल परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँहरूलाई पनि। मैले एउटा कुरा चाहिँ अन्तिममा के जोड्न चाहे भने, हामीले अहिले धेरै सुन्छौं विभेद छैन भनेर, होइन?
हजुर।
स्वयं हामीले नै काठमाडौँमा भोगिरहेछौं कि त्यो विभेद। त्यसैले चाहिँ हामीले विभेद छैन भनेर त्यसलाई लुकाउने कोसिस नगरौं। विभेद छ तर यसलाई अन्त्य गर्न चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैले मनन गर्नुपर्छ भन्ने लाग्छ। यहाँहरूलाई मेरो विचार यहाँहरूले जुन राख्ने एउटा मौका दिनुभयो त्यसको लागि एकदम धेरै धन्यवाद।
हजुर, हाम्रो बोली वचन व्यवहारले कोही कसैलाई तल नपुराओस्, विभेदमा नपारोस्, आँसु झार्न बाध्य नपारोस्, मनलाई नदुखाओस्। बस हामीले चाहेको यही हो, समानता हो। यो समानताको यात्रामा सफलता हासिल पक्का हुनेछ, यही विश्वासमा यो यात्रा अगाडि बढ़िरहेको छ। यही यात्राको क्रममा कार्यक्रम आजका नारीको आजको भेटवार्तामा हामीले यहाँहरूमाझ राख्यौं एउटा सामाजिक अभियन्ता, दलित अधिकारको लागि आवाज उठाउँदै आउनुभएको दलित महिला केन्द्र नेपालको संस्थापक अध्यक्ष, हालमा सचिवको रूपमा कार्यरत हुनुहुन्छ। अन्तर्पुस्ता महिलावादी मञ्चमा आबद्ध रहेर समानताको अधिकारको यात्रासँगै राजनीतिमा महिला सशक्तिकरणको यात्रामा पनि सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको गौरा नेपालीको अनुभवलाई, विचारलाई यहाँहरूमाझ राख्यौं। हामी यस्तै यस्तै साहसिक गौराहरूको खोजीमा छौं। यही खोजीमा फेरि अर्को साता बुधबार बिहान हामी संघर्ष र सफलताको कथालाई, अनुभवलाई र महिला सवालका विविध विषय वस्तुलाई उठान गर्ने क्रममा उपस्थित हुने नै छौं। आजको लागि भने कार्यक्रम आजका नारीको आजको यो श्रृंखलाबाट प्राविधिक साथी सुभाष शाहलाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि विदा माग्छु। हाम्रो कार्यक्रम सुनिरहनु भएको छ भने कार्यक्रमप्रतिको सल्लाह, सुझाव, प्रतिक्रियाको लागि हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि नमस्कार, शुभ दिन।